अब क्वेरिजहरू धेरै आएको थियो। कुनै समयमा टिबी जान्ने हो भने सबै नै मेजर पार्ट जानिन्छ भनिन्छ। भन्नु खोजेको यसले सबै शरीरको अङ्गहरूलाई कतै न कतै छुन्छ नै, यो जान्ने हो भने कोही न कोही जानिन्छ भन्ने थियो। अब मैले चाहिँ अब सब्जेक्टतिर धेरै जानेको छैन, दुई तिनवटा क्वेरिजहरूको कुरो आएको थियो, त्यसमा तिम्रो जान्छ। क्वेरी एउटा के आएको थियो, फ्लोरोक्विनोलोन्स ड्रगहरूको कुरो होइन, टिबी र निमोनिया टाइपको केही सँगै छ भने के गर्ने भनेर। सकेसम्म फ्लोरोक्विनोलोन्सलाई फर्स्ट टाइम अन्त युज नगर्ने नै हो, टिबीलाई रिजर्भ ड्रगै राख्ने हो। किनभने अब फर्स्ट टाइम टिबी हामीसँग ड्रगहरू आउँछ भने सेकेन्ड लाइनमा चलाउनु पर्ने नै हुन्छ, त्यसलाई रिजर्भ राख्ने हो। कहिलेकाहीँ त्यो हुन्छ, सप्रेसन गर्छ, पार्सियल ट्रिटमेन्ट हुने हुन्छ। त्यसै रिजनै त्यही हो, पार्सियल ट्रिटमेन्ट हुने, केही समय ठिक भएको छैन, सुसुप्त रूपमा रहिरहने, फेरि रिएक्टिभेसन हुने चान्सेस र त्यसले उसले धेरैलाई सार्न सक्ने हुनाले चाहिँ युज चाहिँ सकेसम्म नगर्ने नै हो फ्लोरोक्विनोलोन्सको। यो पार्ट चाहिँ सायद क्लियरै भइदिएन। अरू एक्स्ट्रा पल्मोनरी डायग्नोसिस गर्न च्यालेन्ज भन्थ्यो, यो युनिभर्सल च्यालेन्ज नै हो, यहाँ मात्र होइन। त्यसमा चाहिँ क्लिनिकल सस्पिसन नै बढी नै गर्नुपर्ने हुन्छ। हाम्रो जस्तो सेटअपमा टिबी चाहिँ एकदमै छ नै भन्ने हिसाबले नै हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र प्रोग्रामको हिसाबले जाँदाखेरि चाहिँ थोरै प्रोग्रामै कति ठाउँमा चाहिँ ल्याकिङ छ भन्छु कि। जसरी अब हामीले चाहिँ अब टिबीको हटाउने भन्ने छ, सबै हस्पिटलमा आउँदैन, कम्युनिटी सेटअपमा हो। हाई रिस्क ठाउँहरूमा चाहिँ स्क्रिनिङ रुटिनली हुनुपर्ने हुन्छ। जस्तै जेलको कुरो होला, क्लोज ठाउँमा बस्नेहरू होइन, अब कति त्यहाँ बस्तीहरू छ नि, थबाङको जस्तो बस्ती हामी हेर्न जानु त मजा लाग्छ, त्यहाँ टिबीको इन्सिडेन्स चाहिँ हाई हुने चान्सेस रहन्छ। टक्सेरा भने होला उता रुकुमतिरको बस्ती देख्दा त रमाइलो छ नि त, त्यो क्लोजतिर भयो भने चान्सेस चाहिँ हाई रहन्छ। त्यस्तो ठाउँहरू चाहिँ हाई रिस्क कता कता हुनसक्छ, त्यो ठाउँमा चाहिँ अलिकति स्क्रिनिङ चाहिँ बढी नै गर्नुपर्ने हुन्छ। अब टिबीको प्रेजेन्टेसनमा खोकीको कुरो आयो, कहिलेकाहीँ लामो हुन पनि सक्छ, कहिले खक्क खोकी, कहिले नहुन पनि सक्छ होइन। एक्जाम्पल केस सिनेरियोबाट पनि आइसक्यो। अब त्यो केस सिनेरियो सँगै जोडेको थियो ट्रिटमेन्ट कति समय दिने भनेर। त्यो चाहिँ कम्प्लिटली क्लिनिकल जजमेन्ट गर्ने हो। दिँदै जाने 7 to 10 मन्थको कुरो दिएको छ नि त, यो कसैलाई पनि यति नै ठ्याक्क भनेर दिएको छैन, त्यो थोरै फ्लेक्सिबिलिटी दिएको हो। क्लिनिकल इम्प्रुभमेन्ट के हुन्छ त्यो हिसाबले गर्दै जाने हो। त्यसमा अब विथ प्र्याक्टिस नै हुने कुरा हो। अहिले सुरुमै ला के गर्ने भन्नु पर्ने, एटलिस्ट 7 मन्थ दिने, त्यसपछि चाहिँ कस्तो हुन्छ उसको क्लिनिकल इम्प्रुभमेन्टहरू, टेस्टहरूले के भन्छ त्यो हिसाबले नै अगाडि बढ्ने हो। 7 to 10 मन्थको कुरो त्यो च्यालेन्जमा। अनि अर्को अहिले पनि कुरो आएको थियो त्यो ड्रगकोमा काहीँ चाहिँ रेजिस्टेन्स हुँदा कसैले केही चलाउनुहुन्छ, कसैले केही चलाउनुहुन्छ भने त्यो चाहिँ अलिकति प्रोग्रामको समस्या हो। नेपालमा कस्तो छ भन्दाखेरि हाम्रो भेराइट छ क्या, त्यो प्रोग्रामले जो प्रोग्रामसँग इन्भल्भ हुन्छ नि, त्यहाँ दुईवटा कुरा, एउटा तपाईँको कुरोमा एउटा पनि कुरो आएको थियो, एउटा जसले चाहिँ प्रोग्राममा इन्भल्भ भएको हुन्छ ऊ चाहिँ प्रोटोकल बेस गएको हुन्छ। प्रोग्राम नहुनेलाई अब जस्तै यहाँ म आएपछि मैले लाग्दैन टिबीको अरू जेनरल ओरिएन्टेसन भइरहेको छ भन्ने लाग्दैन। यो सिएमई हुने एउटा पार्ट हो, नेसनल पोलिसी रूपमा नै आउनुपर्ने हुन्छ कि हाम्रो मेडिकल अफिसर हामी टर्नओभर भइरहेको हुन्छ नि त, त्यो मेन पावरहरूलाई हाम्रो प्रोग्राम के छ भन्ने कुरो जानकारी हुनुपर्छ। र कति नेपालमा यस्तो सेन्टर छ कि सुपर स्पेसियालिटी टर्सियरी सेन्टरहरू नै हो, त्यो सेन्टरमा नेसनल प्रोग्राम के छ थाहा छैन, किन बुकको प्र्याक्टिस के छ थाहा हुँदैन। कुनै पनि चिजको ट्रिटमेन्ट ठ्याक्कै यही मात्र भन्ने हुँदैन, एबिसी हुनसक्छ, उसले कुन फलो गर्छ, जो प्रोग्राम इन्भल्भ छ उसले प्रोग्रामको चिज मात्र ठिक भन्ने लाग्छ, अरूले अरू लाग्छ। त्यो सिमिलरिटी युनिफर्मिटी बनाउन चाहिँ प्रोग्रामको इन्फर्मेसन चाहिँ सम्पूर्णलाई हुनुपर्ने हुन्छ। मैले इक्जाम्पल दिनुपर्दा धरान, बिपिक्यास धरानमा मैले 2013मा कुनै बेला त्यहाँ जाँदाखेरि त्यहाँ नेसनल प्रोग्राम प्रोटोकल के छ थाहा छैन, युएसले के भन्छ, इन्डियन प्रोटोकल के छ त्यो चिज सबै थाहा छ, नेसनल प्रोटोकल के थाहा छैन। भन्नुको अर्थ त्यो त्यहाँको पनि समस्या नेसनल प्रोग्रामको समस्या हो क्या। किनभने यो टिबी भन्ने बित्तिकै एउटा 10 सेन्टर एक ठाउँमा मात्र थाहा पाउने जस्तो बनाइदियो, अरूले चाहिँ बुकमा प्र्याक्टिस के छ, मल्टिपल रेजिमेन्ट हुन्छ त आफ्नो रेजिमेन्ट चलाउने भयो, त्यस कारण यो भेरिएसन आएको हो। यो प्रोग्राममा दिने फिडब्याक हो, प्रोग्रामको एरर हो। अब आयो होइन, अब एक्स्ट्रा पल्मोनरी रियली च्यालेन्ज हो। हामीसँग केही अरू डायग्नोस्टिक एडहरू भयो भने हिजो काम छैन भन्ने चिजबाट पनि क्लु लिनुपर्ने, जति इएसआर काम छैन होइन, मन्टुक्स टेस्ट काम छैन भने पनि बच्चाहरूमा अझै पनि स्टिल एक्सपर्टहरूले फलो त्यही नै गरिरहेको हुन्छन् नै। त्यो रेन्जको कुरो कतिसम्म मान्ने के गर्ने भनेको प्र्याक्टिसले पनि डिटर्माइन गरेर हुन्छ त्यो चिज चाहिँ। अनि क्लु लिने हो, इएसआरहरू त्यो सेकेन्डरी एभिडेन्सहरू क्या, प्राइमेरी एभिडेन्स त होइन तिनीहरू, त्यही भएर पनि ठाउँ दिएको छ। अहिले क्लिनिकल जजमेन्टको लागि पनि ठाउँ दिएको, पहिला थिएन यो।
त्यो एकदमै टकराव आउँथ्यो, ब्याक्टेरियल कन्फर्म नभए टिबी किन चलाइरहेको त्यहाँ भन्ने आउँथ्यो। यस्तै यस्तै मल्टिपल डिस्कसन डिबेट भइरहेपछि चाहिँ सबै देखिन्छ भन्ने हुँदैन नि त, सधैँ एउटै प्रेजेन्टेसन हुँदैन। यहीँ पनि कति कुरा आएको थियो नि, जिनेसबाट नेगेटिभ आयो किन हामीले एक्सरेमा के अरे माइक्रोस्कोपमा हेर्ने भन्ने कुरा आएको थियो। सबै टेस्ट 100% सेन्सिटिभ हुँदैन, त्यही भएर फ्लेक्सिबिलिटीहरू चाहिँ रहन्छ नै। हाम्रो पर्पोज भनेको नछुटोस् भन्ने नै हो। कुनै समयमा drug trial, 2 weeks drug trial गरेर बेटर देखियो भने ड्रगमा जाने थियो, अहिले यसलाई चाहिँ थोरै डिस्करेज गरेको छ, बरु अरू डायग्नोस्टिक मोडालिटीहरू चाहिँ युज गर्ने है भन्ने कुरो छ। अनि बच्चाको स्पुटम निकाल्ने, बिलो 4 इयर्स स्पुटम निकाल्न गाह्रो नै हो, बच्चाले खकार निकाल्दैन नै भन्छ, ल्याभेज गरेर निकाल्ने हो, जुन हाम्रो सेटअपमा त गाह्रो भयो, हाम्रो सेटअपमा पनि पठाएको
निकालेर पोजिटिभ पनि आएको।
होइन आयो बेटर हो, सकिएन भने नि what next भन्दा ल्याभेज हुने ठाउँमा पठाउने।
एउटा कुरा मैले जस्तो त्यो त ग्यास्ट्रिक ल्याभेज गरेर निकाल्ने हो एनएसओ राखेर होइन, त्यो गरेर पोजिटिभ आउने चान्सेस कति हुन्छ डाक्टर साहब? र त्यो जिनेसले जस्तो अलि बाक्लो ढिकावाला खकार हुन्छ नि, त्यो एक्सेप्ट गर्छ कि गर्दैन जिनेसले?
जस्तै यस्तो गर्नु पनि
जस्तो त्यहाँ जस्तो ऊ गरेर त निकाल्ने हो त्यो त ग्यास्ट्रिक ल्याभेज गरेर।
होइन, मिसिनले चाहिँ यस्तो हो भन्नु, मिसिन चाहिँ गर्छ, मिसिनलाई आज मान्छ होइन, तर त्यो स्टेप अनुसन्धानमा काम त हाम्रो भयो नि कि यो क्वालिटी पुगेको स्याम्पल छ भोलि गरौँ, यो मात्र छ राम्रो मात्र छ नगरौँ भन्ने त हामीले गर्ने एसेस गर्ने हो। नत्र मिसिनलाई त दियो भने मिसिनले त गरिदिन्छ, किन रिपोर्ट मिसिनहरूले।
त्यही भएर मैले सबै चिज 100% हुनु त जति सक्दो हामीले चाहिँ एभिडेन्स कुन तरिकाले हुन्छ निकाल्ने भन्ने कुरो हो कि यो गर्नुपर्छ, त्यो ल्याभेज गर्नु सधैँ निस्किन्छ निस्किँदैन, चान्सेस कमै हो। त्यो कममा पनि आउन सक्ने पनि त छ नि त, त्यो आउन सक्ने पोसिबिलिटी त छ नि त। सबै चिज कुनै पनि एउटा मोडालिटीले सबै हुन्छ। अनि अरूमा चाहिँ अब एक्सरे पिक्चरहरूको त भेराइटी छ, हाम्रो सेटअपमा अलिकति दायाँ बायाँ भयो भने हामी टिबी त सोचि नै हाल्छौँ, त्यस मेलिग्नेन्सी कुरो त आइ नै हाल्यो। त्यही हो, हामीले धेरै भनेको चाहिँ हुनसक्छ सोच्छ नै भन्ने, सेटअपमा अलिकति डाउटफुल केही लाग्यो भने हुनसक्छ भनेर होइन होला भन्नुभन्दा होला भनेर नै वर्कआउटै भएको। अब यो ट्रिटमेन्टको पाटोमा केही अरू आइसक्यो धेरै जसो यो भएको चाहिँ त्यो डट सेन्टर चाहिँ जे पनि अहिले आयो नि, रिफर टु डट्स भन्ने कारण थियो। कति फिक्सन यो किताब आफ्नो किताबको चलाउनुहुन्छ अनि त्यसमा क्वेसन आएको हुन्छ, डट्सको हिसाबले चलाउनु भन्ने हुन्छ, अनि त्यही भएर उहाँहरूले त्यहाँदेखि डट्सतिर भनेर पठाउनु हुन्छ क्या रिजन पनि त्यो। यो चाहिँ कति चाहिँ प्रोग्राममा फिडब्याक दिनुपर्ने हुन्छ। अब यहाँ नि अरू त फिडब्याक दिने ठाउँ पनि हुँदैन कि प्रोग्राममा गइयो केही भइयो भने फिडब्याक दिन सकिन्छ। यो चाहिँ भर्टिकल प्रोग्राम जस्तो मात्र छ, त्यो त्यहाँ लागेको मान्छेलाई थाहा हुन्छ, अरूलाई केही पनि थाहा नहुन्छ। त्यो प्रोग्राम चाहिँ कम्प्लिटली हेराउँदैन, त्यो चाहिँ ठाउँमा फिडब्याक दिने ठाउँमा जाने साथीहरूले भन्नु पऱ्यो। त्यसरी हुँदैन। यसको चाहिँ यदि हामी टिबी गर्ने हो भने यस्तो पाराले चाहिँ हुँदैन नै भनेर चाहिँ ट्रिटमेन्ट दिन्छ। अरू केही विषयमा बाँकी
डायग्नोसिसको जुन कुरा थियो अगाडि भर्खर, त्यसमा चाहिँ अथवा बच्चाहरूले निकाल्नु पर्ने बच्चाले पनि जाँच गर्न सकिन्छ। अब कतिपय ल्याबहरू छैन, एन्टिबडी त्यसले पनि सायद डायग्नोस गर्न सकिँदैन।
हो। एन्टिबडी पहिला चाहिँ एकदमै चल्थ्यो, अहिले एन्टिबडीलाई डिस्करेजै गरेको छ। कुनै समयमा थियो, फिभर अथवा क्लिनिकल्ली पनि अनडिटेक्ट भएको थियो, क्लियर पनि भएको होइन, पनि देखिन सक्छ भनेर कति इन्डिया ठाउँ, इन्डियाको बोर्डर साइडतिर चाहिँ स्ट्रिक्ट प्र्याक्टिसमा देख्थ्यो, हाम्रोतिर चाहिँ त्यति त्यो प्र्याक्टिसमा छैन। हाम्रोमा चाहिँ त्यसलाई त्यति प्र्याक्टिसमा ल्याइएको छैन, डिस्करेजै गरिदिएको छ नि। एउटा मोडालिटी त हो, तर त्यो अलिकति त्यसलाई चाहिँ हामीले फर्दर राख्नुपर्ने छ त्यो मोडालिटीलाई।
जेनस्पोर्टको मेसिनबाट स्कुलबाट पनि जेनेस्पोर्ट गर्न सकिन्छ भनेर भन्नुभएको थियो, तर यो वाला मेसिन होइन, अर्को वाला मेसिन भयो भने चाहिँ जेनेस्पोर्टबाट स्कुलबाट पनि हामीले जेनेस्पोर्ट गर्न सक्छौँ भन्नुभएको थियो।
जिनेस्पोर्टको कुरा सुरुमा नेपालमा जिनेस्पोर्ट आउँदाखेरि खकारको यो स्याम्पल बाहेक अरू कुनै पनि भएन। हामीले केही सजेसन पठाउनु पऱ्यो भने सुरुमा पाटनले गर्यो, एकाडेमिक पर्पोजलाई भनेर गर्यो, उसले पनि रिस्क लिएर गर्यो। प्रोग्रामले नगर्नु भनेपछि हामी कति प्रोग्राममा छौँ कि प्रोग्रामले जे गर भने त्यो अनुसार गर्दै गर्ने। पाटनले थोरै सुरु गर्यो, केही चिजमा फाइदा नै हुन्छ है भन्ने आएको थियो। त्यसपछि भक्तपुरको सेन्टरले गरेन, कालीमाटीको एउटा सेन्टर थियो, कालीमाटीको सायद त्यो कुनै एउटा एनजिओले चलाएको थियो क्या, त्यसले बिस्तारै पछि पछि आएको। अब हुँदा हुँदै मल्टिमोडालिटी अरू अरू चिज पनि गर्ने भनेर अब त्यो चाहिँ आउँदै गएको। इनिसियल फेजको कुराहरू त अरू स्याम्पल त त्यो त गरेर पठाउने भनेकै जानेन, यस्तो पठायो भने पनि प्रोग्राममा जे पट्टु कृष्ण गाउँ जस्तो जे सिकायो त्योभन्दा अर्को चिज गर्नु भनेको चाहिँ जानेन भन्नुहुन्छ। त्यस्तो भन्नुहुन्छ कति चिजहरूमा भेरिएसन हुन्छ। अहिले चाहिँ अब जे चिजको पनि डेभलप फर्म आउँदैछ, त्यस कारणले सायद अब हाम्रो यतातिर विभिन्न ठाउँमा नै जिन एक्सपर्ट आउने खुली बेला दिएको त्यो हिसाबले चाहिँ हामीले देख्छौँ है। पेसेन्ट गएर के हो के हो भनेर अब 2012 र अहिलेभन्दा त जिल्ला डेभलप नै छ। उपलब्ध हुने सायद अब यसको मोडालिटीहरू त बढ्दै जान्छ, तर जतिसुकै भए पनि क्लिनिकल जजमेन्ट चाहिँ छोड्न पाइँदै पाइँदैन, सकिँदै सकिँदैन। टिबीमा चाहिँ है ओपिडीमा भन्न चाहेँ। उहाँलाई लगभग लगभग मैले क्वेरी पनि गरिदिनुहोस् भनेको थिएँ, किन यो यसमा डिबेटहरू रहि नै रहन्छ, सबै फिक्स भन्ने छैन। के चाहिँ गर्दा बेटर हुन्छ, फर्स्ट डायग्नोसिस गर्ने, ट्रिटमेन्ट गर्ने भन्ने चिज हो। धेरै चाहिँ हामी प्रोटोकलमै बेस भएर नै काम गर्छौँ। प्रोटोकलभन्दा बाहिर कहिलेकाहीँ चाहिँ जानुपर्ने चिज के हो भने चाहिँ अब अहिले त हामीसँग सुविधा पनि छ, हामी चाहिँ भयो भने भएन भने पल्मोको एक्सपर्टहरू पल्मोनोलोजिस्टहरू पनि हुनुहुन्छ, त्यस्तो हिसाबले पनि गर्छौँ। मैले ओपिडीमा बिरामी जाँच्नेहरूलाई चाहिँ एकदम रिक्वेस्ट गर्छु, मास्कको प्रयोग चाहिँ गर्नु है एकदमै, किनभने म कुनै ठाउँमा रेजिडेन्ट गरेको थिएँ, मेरो रेजिडेन्टमा एक्सटिआर टिबी भएर कति दुःख पाएको थियो, त्यो मेरो चस्मा थियो। चाइना 12 थियो, अब काम गरेको सिलसिलामा एक्सटिआर टिबी कति दुःख पाएको छ भनेपछि कति चाहिँ त्यसले गर्दा मेडिकल पर्सनहरूमा टु हाई छ है, अन्तबाट सरेर आउँछ, के भयो होला नभन्नु, मास्कको प्रयोग बिरामी मास्कको प्रयोग यही भन्दै मैले अब केही छ भने टुङ्गा बन्द गरौँ जति गरे।